कुत्रो कुत्रो उमाथि कञ्चनजङ्घा चाहिँ सुक्यो। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। र म चाहिँ अब नानीलाई स्कुल पठाउने है, रेडी बनाउनु लागि अब आइरनहरू गरिदिनु छ, लु ड्रेसहरू के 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 कामहरू है। र हेर्दै गर्नुहोस् आज दिनभरिको ब्लगिङमा के के हुनेछ हजुरहरू ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। पनि बिहान बिहानको मौसम चाहिँ यस्तो धुम्मिनु थालिसकेको छ है। आज पनि पानी पर्ला है जस्तो भइरहेछ। हाम्रो चाहिँ अदुवा सुक्दैन, अरूभन्दा पनि घाम लागेन भने चाहिँ है अदुवा चाहिँ धोएर ल गाउँघर पनि मजाको देखिरहेछ आजको बिहान बिहानको मर्निङ मौसममा है। हजुरहरूलाई पनि देखाउँदैछु। आज चाहिँ मेरो चाहिँ मर्निङमा चाम्रे भात बनाउँदैछु है, छोरीको लागि खाजा। ऊ चाहिँ स्कुल जान्छ नि त, त्यसले गर्दा चाम्रे भात बनाइदिएको है। चाम्रे भात र दुध खाएर जान्छ स्कुल। आज चाहिँ रोटी नबनाएको मैले है, मर्निङको ब्रेकफास्ट। म चाहिँ केस बाट्नु त्यस्तो आउँदैन है, छोरीको चटक्क बनाइदिएँ। यता फर्केर खै गुड मर्निङ भन्दै।
गुड मर्निङ सबैजनालाई, नमस्ते।
खाजा खायो? यो चाहिँ खाता किन्नुपर्छ खै?
साइन्स।
यो कति रुपियाँ यो चाहिँ?
यो 35।
यहाँ ल्याएर
खै यसको पैसा?
35।
एमआरपी 15 मात्रै छ त यहाँ त।
25, 35 होइन।
यहाँ त अन्त एमआरपी त यो हो त, प्र्याक्टिकल साइन्सको ठुलो खाता होला।
हो त्यही चला न अन्त।
स्कुल हिँड्यो,
छिटो
आप्पाले सब्जी बोकेर है बजार पठाइदिएको। यो चाहिँ
हिँड्ने म त।
बहिनी पनि गयो। गुम्बाटामा झार्नु ल त्यो झोला, भरे झोलाले पठाइदिनु होला। अनुष्कालाई भनेको सब्जी पठाइदिएको अलिअलि। लु गयो बहिनी पनि अब स्कुल हिँड्यो। मजाले घाम लाग्यो है। आज चाहिँ लुगाहरू पनि सुक्ने रहेछ, अदुवा पनि सुकाउनु छ। घाम चाहिँ मजाले लागेर उक्रियो बिहान चाहिँ है। बिहानको मौसम चाहिँ यस्तो मजाको भयो है। स्कुल गएको हाम्रो भाइको साथी चाहिँ ऊ तल। लु हिँड हिँड हिँड, फास्ट फास्ट, स्कुल जाने टाइम भयो है।
अनि यहाँ गयो।
छिटो छिटो यता। खोइ गुड मर्निङ पनि भनेन मेरो छोरा।
सबैजना नमस्ते।
हामी चाहिँ स्कुल गएको। आज चाहिँ भाइलाई धेरै दिन बाद पुऱ्याउनु जाँदैछु स्कुल है। म चाहिँ गएको। आज चाहिँ पानी पर्ला जस्तो पनि भइरहेछ फेरि दिउँसो है। हेर्दैछु यता चाहिँ मजाले उक्रिराखेको छ मङ्गल डाँडा है, दार्जिलिङ देख्दैछ। यता चाहिँ डेलो। आज चाहिँ हामी छिटो गएको स्कुल। ऊ पारि सिक्किम पनि देखिरहेछ। देख्दै गरेको चाहिँ सिक्किम हो, सिक्किम तारेभिर है, मल्ली डाँडा, पैयुँ, सदम देखेको है। यताको चाहिँ मङ्गल डाँडा। रनिङ गर, रनिङ फास्ट। लु मेरो छोरा रनिङ गर्दैछ, साथीहरूलाई भेट्छ है भेट्दैन? नङ काटेर टलक्कै छ। लु कुद न छिटो। मजाको देखेको आम्बो। त्यहीँ त पुग्नु हुँदैछ नि है।
स्पिड कुदौँ न।
स्पिड कुद्नु सक्दिनँ,
म घर जान्छु बाबु।
घर जाऊ तिमी। हामी चाहिँ आइपुग्यौँ Golden Apple Homestay, Okhali Homestay है। मजाको देख्छ यहाँ चाहिँ, एक प्रकारको रमाइलो जग्गा छ नि त।
माथि लगेर पुऱ्याइदिनु नि स्पिड कुद्नु।
नानीले मलाई कुदाउँछ। लु कञ्चनजङ्घा देख्दै रहेछ अलिअलि। यहाँ चाहिँ कञ्चनजङ्घा आज चाहिँ अघि चाहिँ देखेको थियो होला पुरै है, अहिले चाहिँ कम्ती मात्रामा देखिरहेको रहेछ हाम्रो गाउँघर है। कञ्चनजङ्घाको अलिअलि मात्रै देख्दै रहेछ। क्या हुआ?
यहाँ बस्नु पर्छ है फेरि।
ओके, गेस्टहरू रहेछ आज पनि है। गेस्टको गाडी दुईवटा रहेछ। हेरेर हिँड ल, भुइँमा हेरेर हिँड ल। काञ्चनजङ्घा देखिरहेको छ आज है।
अस्तिको अलिकति मात्रै देखिरहेको छ हौ त्यहाँनिर हौ। फर्सी फलेको हेरिहाल्नुहोस् है। आम्मामा कत्रो कत्रो ऊ माथितिर पनि ड्याम्मै फलिरहेको छ ऊ त्यहाँ यहाँ है, तिनवटा यहाँतिर पनि रहेछ। ए गट्टा आम्मा के बिघ्न फलेको रहेछ हौ साँच्चै नै यहाँ त। अहिले छिटो कुद, छिटो एउटा कुद बहिनी, लौ छिटो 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 फास्ट फास्ट नहिँड्न, अलिक छिटो हिँड। लु यसलाई चाहिँ भारी सबैले बोकाएको चाहिँ कछुवा जस्तै हिँड्दैछ। छिटो जा छिटो, 50 भइसक्यो, 50 भइसक्यो, चुप लगाएर जा। मर्निङ ड्युटी चाहिँ छ अदुवा निकालेर सुकाउने है। हिजो चाहिँ अदुवा यहाँ थुपारिरहेको छ नि त हामीले चाहिँ। अब चाहिँ यसलाई चाहिँ धोएको छ है, मजाले सुकाउने यसलाई चाहिँ। लु आमामामा हाम्रो ससुराबारीको काम चाहिँ यस्तो छ। मर्निङमा चौकी पनि गयो साथसाथमै, उँभोपट्टि घाम लाग्ला जस्तो भइरहेछ। उँभोपट्टि सुकाउनुपर्छ। यहाँ बोरा ओछ्याइरहेको छु नि त मैले, यहाँ भिजाइदिनुपर्छ, उठाइदिनु एक डोको यहाँ भिजाउनुपर्छ। लु चाहिँ पत्ला गरेर सुकाउनुपर्छ। अब चाहिँ पानी आयो भने चाहिँ यस्तोमा सुकायो भने थपक्क टिप्नु सजिलो हुन्छ कि, पर बरेन्डामा ठ्याकठ्याक राखिदिइहाल्नुहोस् नि, हावाले पनि सुक्छ नि कति त, कम्ती कम्ती सुकाउनुपर्छ तिनवटा बोरामा।
लु एउटा बोरामा चाहिँ यसरी फिजाइदिउँ, फेरि अर्को बोरामा।
अदुवा चाहिँ हामी ससुराबारीले सुकाएर यहाँ त्यहाँ त्यहाँ है, माथिल्लोपट्टि पनि छ नि,
अब के छ र भन्नु, केही छैन।
केही छैन।
अब अदुवा सुकाइहाल्यो।
ससुराबारीको ड्युटी पुरा भइगयो है। ओ यसमा अलिक बाक्लो भएछ नि पल्लोमा, यसमा अलिक थप्नु पर्नेछ।
यता अलिक
घाम लागेको छ यस्तो भइरहेछ दिनहरू चाहिँ, घाम लाग्दैन चाहिँ।
पर बोजू।
उपर बोजू आउँदैछ ऊ हाम्रो क्रिम पनि भरेछ है। अब चाहिँ फेरि आज पनि म चाहिँ मही पार्ने, मजाले लागिरहेछ नि त है, घिउ जस्तै हुन्छ। अब यसलाई चाहिँ घिउ पार्नुपर्छ, घिउै छ सेमी। भने चाहिँ फेरि मेरो मर्निङको खाना है, खाना पनि रेडी भयो। अब चाहिँ अब सिटी लाग्यो है खानाको। अब यहाँ मही पनि पार्दैछु, यहाँ इस्कुस ल्याइदिइरहनु भएको छ बाबाले, इस्कुस है। यहाँ पनि छ मही, मही दामी पठाइदिनु भएको छ नि त, पल्लो घरमा पनि बनाउनु भएको थियो, हाम्रोमा चाहिँ अलिक अमिलो भयो भनेर चाहिँ यहाँ पनि पठाइदिनु भएको छ है एक जग। यसको चाहिँ महीको सोल्डर बनाउने, इस्कुस बनाउने है। आजको चाहिँ खानापिना। घिउ पनि लाग्यो है, बेसी चाहिँ लाग्दैन, 2-3 दिनको क्रिम हो है। घिउ पनि पारिसकेँ, निकै गिलो लागेको छ अहिले चाहिँ है। यसलाई चाहिँ यत्तिकै राखिदिनुपर्छ, अलिक कक्रेपछि मात्रै निकाल्नुपर्छ है। अहिले त गरमले गर्दा गिलो भइहाल्छ। ए साथीहरू, स्कुल गएको म चाहिँ नानी ल्याउनु। आज चाहिँ मजाले घाम लाग्यो, अदुवा चाहिँ सुक्यो है।
साइमनको मिसेस यहाँ के आम्मामा दिउँसो 12 बजी जस्तो घाम लागिरहेछ। घाम चर्क्यो है, घाम चर्क्यो। दिउँसो घाममा झन् कस्तो मजाको देख्छ। ए
टिप्पर
आइज ल, छिटो भयो नानीहरूको चाहिँ।
टिप्पर
लु हिँड हिँड हिँड।
टिप्पर हो क्या हो?
भुँडी दुख्दैछ के भएर? एक एकवटा उयो अम्ब्रेला।
म यो खाने, यो
अँ सिधो पनि त्यही खा के उयो सुनपापडी खा।
यो खान्छु।
अँ एउटा खा न। हो त्यो अम्ब्रेला खालु भयो। भन्दैछ भित्र केल्छन् कहाँ गयो? एउटा नि के खाने?
उयो खान्छ अरे।
ऊ त्यसले पनि त्यो माग्दैछ।
उयो म यो
छिटो हिँड छिटो हिँड। अम्ब्रेला घरमै खा, घरमै खाऊ ल।
घरमै खान्छु।
लु हिँड, लुगाहरू हेर। मेरो खाना खानुपर्छ। यो चाहिँ नानीको। साथीहरू अहिले भने चाहिँ खानासाना खायौँ है। खानासाना खाएर दानाहरू पनि दिइसक्यौँ र अब चाहिँ हामी चाहिँ टमाटर टिप्नु छ है। आज चाहिँ हाम्रो लगभग 40-45 किलो टमाटर चाहिँ एकै दिनमा टिप्नुपर्ने भइरहेको छ है। र जाँदैछौँ। सो हेर्दै गर्नुहोस् होला, टमाटर पनि यति मजाले पाकेको छ है, टिप्नु पनि मजा आउँछ। नानी पनि पछ्याउँदैछ, पछ्यायो है, नानी पनि पछ्याएर अगाडि लाग्यो। भुइँमा हेरेर होइन गुजी हुन्छ नि फेरि। आम्मामा मारे घामले लु टमाटर टिपाइ।
के डर घाम लागेको है।
घाम त के भन्नु अब लागेको छ, घाम पनि लाग्नु पऱ्यो नि।
मौसम कस्तो मजा लाग्छ हेर न।
लाग्यौँ है डोको बोकेर टमाटर टिप्नु। एक भारी चाहिँ ल्यायौँ, अझै छ फेरि टिप्नु पर्ने है। चाहिँ भट्टाभट्टी टिप्नु गएको हामी चाहिँ।
पाएछ त यसमा पो।
ल लोड भरे लड त्यही छ भरे त गएको है।
हँ
ल भर्नु कोक्रे एक झट्टैमा आधा डोको भयो अर्को। ल एकैछिनमा भरिगयो त नि। पोल्यो ढाड पोल्यो।
त्यहाँ भुइँमा पनि छ।
यहाँ भरे लु यो खनाउनु त खनाउनु झरिहाल्छ।
त्यत्तिकै छ त है अझै नि फलेको त। हँ फलाइ त त्यत्तिकै छ त अझै नि है।
भलाइ त त्यति छ कि
टिप्नु थालेपछि टिपेर सकिँदैन है टमाटर।
आम्मामा अनुहार हेर्नु गरमले मर्नु आँट्यो।
पसिना पसिना
टमाटर चाहिँ एक डोको त भइहाल्यो। ए झन्डै लडेटो डोको लड्यो। आम्मामा लु टिपेर टिपिन सक्छ है टमाटर चाहिँ, घट्दैन त अन्त। लट्टा त हेर्नु न आम्मामा है, त्यत्तिकै त्यत्तिकै जति टिप्यो त्यति पाक्छ है।
त्यत्तिकै छ है। ए टमाटर चाहिँ फेरिहाल्यो।
यहाँ रहेछ हौ, यहाँ
म यहाँ फलेको रहेछ है ल।
कस्तो फलेको हेर्नु
यहाँ हेर फलेको लु।
टिपेर टिपी नसक्ने हुँदो रहेछ टमाटर चाहिँ। कहिले चाहिँ
के बिग्न फलेको यहाँ लट्टै लट्टै हेर्नु न, घामले है, घाममा चाहिँ मजा आयो टमाटर टिप्नु चाहिँ।
कस्तो फलेछ है,
लु कस्तो मजाले पाकेको छ है। उठेछ हौ, उठेछ कति घाम पानी भएर
उठेछ पानी भएको ल। म भऱ्यो त नि त्यो खनाइकन आउन, त्यहाँ यहाँ पर एक डोको ठिकै हुन्छ होला।
भऱ्यो। एक डोको आमा, दुई डोको टमाटर।
दुई डोको भयो टमाटर चाहिँ लु। एक डोको अघि टिप्यौँ, एक डोको दुई डोको टमाटर। आमा
ल म खनाउनु गएको ल,
उहाँबाट जाउँ न, चट्टै खनाएर आऊ ल।
यहाँतिर टिपेर खनाउनु
छ नि त्यही त, त्यो खनाएर आउनु। कोही चाहिँ भित्रभित्र हुन्छ नि त है। एक डोको भयो, लु दुई डोको टक्कै टमाटर चाहिँ लु।
भयो नि एक डोको। ल हेर
अम्मा हो
कति भयो, के ठुल्ठुलो छ है यो दाना।
कत्रो कत्रो रहेछ त झन्, अम्मा ठुल्ठुलो रहेछ।
चारवटामा आधा किलो।
लु दुई डोको टक्कै टमाटर चाहिँ।
आमामा
बिमारी होइन।
यहाँ छ हौ, भित्ता सेप्छु ल।
उँभो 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 टमाटरको थाक हेरिहाल्नु।
ल कस्तो चाहिँ छ, कहिले पुसेर सक्नु, कहिले सक्नु?
टाइम लाग्छ नि पुस्नु त है। गरम भयो।
कस्तो गरम भएर रातो पिरो भएर बसिरहेको छु। अदुवा पनि मजाले सुक्यो एकै घाममा है। आजको घाम चाहिँ एकदम दामी। माथिल्लोपट्टि दुईवटा बोरामा छ, यहाँ छ है, मजाले सुक्यो अदुवा पनि। यस्तो मजाले लागिरहेको छ आज चाहिँ है। नानीहरूको लुगाफाटाहरू एकदम धोएर ड्याममै सुकाइरहेको छ। घाम पनि मजाले लाग्थ्यो, राम्रो भयो। धेरै दिन बाद घाम लागेको, यस्तो खालको घाम लागिरहेको थियो। मान्छे पोल्नु पनि साह्रो पऱ्यो हामीलाई, झन्डै पोलेर मान्छेलाई। यस्तो दामी भइरहेछ आज। मकै पनि सुक्यो अब चाहिँ हाम्रो, निकै रातो रातो भइगयो है। अब चाहिँ स्पेसल टी है, गाईको दुधको पिउने हो दिउँसोको है यो चाहिँ।
साथीहरू टमाटरको थाकमा बसेर काम गर्दैछु। ए म चाहिँ के गर्नु अब हेरिहाल्नुहोस्। ए दाम हुनु भने त कति खुसी हुन्थेँ म, दाम छैन बेसी होइन, 60 रुपियाँ केजी बिकेको भए पनि खुसी हुन्थ्यो नि। 60को आधी मात्रै छ दाम योपालि, दुईको मात्रै 60 छ।
सानो टिपेर पनि पुसपास गरेर यस्तो दामी बनाएर चाहिँ राखिदिएको। अब चाहिँ यो चाहिँ हामीले कम्तीको पनि है 45 प्लस होला यो अझै टमाटर चाहिँ। अब यसलाई चाहिँ तौलेर है दुईजना व्यापारीलाई डिभाइड बाँडेर लान्छ नि त, कोही होम्स जान्छ कोही कता है, मिलाएर दिनुपर्छ। हाम्रो चाहिँ अदुवा पनि सुक्यो है, एक बोरा चाहिँ लगाइसक्यौँ। हामी चाहिँ यहाँनिर भारी लगाउँदैछौँ बोरामा भट्टाभट्टी। ओ नानी पनि स्कुलबाट आइसक्यो।
ए कतिको किन्यो?